यस समारोहमा शान्ति भुजेल कृत छन्दबद्ध कविता सङ्ग्रह अङ्कुरणको विधिवत सार्वजनिक भएको म आज घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद सरलाई, सबैलाई धन्यवाद। स्रष्टालाई यहाँ स्टेजमा बसिदिनु हुने विनम्र निवेदन गर्दै सबैलाई आफ्नो आफ्नो यथास्थानमा गएर बसिदिनु होला। साथै त्यहाँ टेबलमा अङ्कुरण कविता सङ्ग्रह राखिएको छ। सबैलाई हामी निवेदन गर्दछौँ, एक एक प्रति आफ्नो लागि आजै सुरक्षित राखिहाल्नुहोस् ल, भोलिदेखि पाउनुहुन्छ पाउनुहुँदैन त्यो थाहा छैन है। निवेदन गर्दछु।
ठिकै छ मामा।
तपाईँहरूलाई म फेरि पनि निवेदन गर्न चाहन्छु, तपाईँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, त्यहाँनिर टेबलमा अङ्कुरण कविता सङ्ग्रह राखिएको छ। सबैजनाले आफ्नो लागि आजै एक एक प्रति सुरक्षित राखिदिनु होला। साथै तपाईँहरूको कसैको प्रिय मानिसहरूलाई के अरे गिफ्ट दिनु छ भनेदेखि पनि तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ।
होइन, यस्तै हुन्छ अरू बेला पनि।
अङ्कुरण कविता सङ्ग्रहको समीक्षाको निम्ति श्रीमान नुरज भट्टराई अर्थात् नदीप भट्टराईलाई मञ्चमा आएर पुस्तकको समीक्षा गरिदिनु हुने विनम्र निवेदन गर्दछु।
तपाईँको किन फ्लास? आयो। पहिलादेखि खिच्नुहुन्छ?
भेटिदिनु भएकोमा प्रिय कवि प्रशान्ति राईज्यू। सर्वप्रथम त यो भारतीय भूगोलको सुन्दर नगरी, सुन्दर बस्ती सामसिङको एउटा पुण्यभूमिमा म उभिएको छु। र।
र मेरो आवाज सुनिँदैछ? आवाज सुनिँदैछ? आवाज छ? आवाज छैन? ठिक छ। म युनुस भट्टराई नदी अर्थात् नदी भट्टराई, इलाम नेपालबाट। मैले सम्बोधनलाई ऐजनमा राखेँ, तर पनि 98औँ गिरी जयन्ती सम्मान कार्यक्रम तथा कृति लोकार्पण कार्यक्रमका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट नमन गर्दछु। यो बिचमा मैले एकजना त्यस्ता व्यक्तिलाई सम्झाउनुपर्छ जसले भारतका विभिन्न ठाउँहरूमा, भारतीय भूगोलका विभिन्न ठाउँहरूमा साहित्यिक कार्यक्रममा समावेश भएर आफ्ना रचनाहरू प्रस्तुत गर्ने जमर्को गर्ने जुन अवसर प्रदान गर्नुभयो र उहाँबाट म अभिप्रेरित पनि भएको छु। यो अवसरको निम्ति म भारतीय भूमिका नेपाली साहित्य स्रष्टा, मूलत हास्य व्यङ्ग्य नाटककार, समालोचक, पत्रकार, सम्पादक एवं अनुवादक श्री कृष्ण प्रधान सरलाई म सम्झन्छु। उहाँलाई उठेर आफूले सम्मान जनाइदिनको निम्ति म कृष्ण प्रधान सरलाई उठेर सम्मान जनाइदिनु होला र उहाँको निम्ति सम्पूर्णले एकमुष्ट ताली बजाएर स्वागत गरिदिनुहुन्छ भन्ने आग्रह गर्दछु। त्यसै गरी यो भारतीय भूगोलको सामसिङ, जहाँ पर्यटकीय हिसाबले अत्यन्तै अमूल्य अनमोल ठाउँ रहेछ, जसको पुण्यभूमिमा रहेर, पावन भूमिमा रहेर म नारी हस्ताक्षर, नारी स्रष्टा कवि शान्ति भुजेलको कृतिको बारे केही कथ्य समीक्षा गर्ने जमर्को गरिरहेको छु। परम्परागत अर्थात् शास्त्रीय मान्यतामा लेखिएका केही कविताहरू यहाँ प्रस्तुत गरिएका छन्, जस्तो शार्दूल विक्रीडित, मन्दाक्रान्त, अनुष्टुप लगायतका छन्द छन् भने यी छन्दलाई दुई भागमा विभाजन गरिएको छ। एउटा वाणिक छन्द, अर्को चाहिँ मात्रिक छन्द वा लोक छन्द प्रयोग गरिएको छ। प्रतीक, बिम्ब र सूक्ति भनेको कवितामा आवश्यक वस्तु हुन्। छन्दमा रस अलङ्कार भए जस्तै गद्य कवितामा पनि त्यो प्राप्ति छ, तर छन्दकै कवितामा पनि ती कुराहरू चाहिँ भावावेशको रूपमा, आंशिक रूपमा, अतिथिको रूपमा आएर प्रयोग भइएको छ। यी कविताहरू पढ्दा चाहिँ भेटिन्छन्। यहाँ भित्र भएका कविताहरूको वर्णविन्यासको त्रुटि भने भेटिँदैन, किनभने माधव घिमिरेले गाउँछ गीत नेपाली कर्णालीको जङ्गलमा बसेर गाइरहे, त्यो उनको आफ्नो अस्तित्व हो।